नमस्ते, म एआर सुमन, एससी कम्प्युटरबाट। र आज चाहिँ यो हाम्रो जुन यो मर्निङ क्लासमा चाहिँ हाम्रो यो उहाँहरूको जुन यहाँ नयाँ एउटा चाहिँ हामीले ग्रुप हाम्रो यहाँ फर्मेसन भएको छ इथिकल ह्याकिङको यो, अनि उहाँहरूले चाहिँ अब उहाँको पढेको चाहिँ स्टुडेन्टहरूले पढेको टाइम चाहिँ तपाईँको एक महिना जस्तो पनि अहिले चाहिँ खासै पुगेको चाहिँ छैन। र हामीले चाहिँ सबै मोडल 6सम्म चाहिँ हामीले चाहिँ पढि नै सकेका छौँ। र मोडल 6 चाहिँ अब हाम्रो यहाँ चाहिँ सिस्टम ह्याकिङको सम्बन्धी यहाँ छ यो हाम्रो यो कोर्समा चाहिँ। अनि यो सिस्टम ह्याकिङमा चाहिँ हामीले जति कुराहरू पनि छ, हामीले सबै चाहिँ त्यो अब लगभग हामीले चाहिँ कभर गरि नै सकेका छौँ र अलिकति कभर गर्नु बाँकी भएको कुराहरू अब चाहिँ आगामी दिनहरूमा चाहिँ यो कम्प्लिट हुन्छ। अब आज चाहिँ मैले कतिसम्म चाहिँ स्टुडेन्टहरूले चाहिँ यो हाम्रो फुटप्रिन्टिङ, स्क्यानिङ, इनुमरेसन, भल्नरेबिलिटी एनालिसिसहरू र सिस्टम ह्याकिङहरू कति चाहिँ उहाँहरूले चाहिँ बुझ्नुभयो भनेर चाहिँ आज एउटा चाहिँ मैले उहाँहरूलाई एउटा टास्क मैले चाहिँ दिएको छु। र टास्कमा चाहिँ तपाईँको यो चाहिँ यो रियल लाइफ सिनारियो अन्तर्गत नै यो टास्क हो। रियल एउटा चाहिँ मसिनमा चाहिँ यो मैले चाहिँ यो उहाँहरूलाई दिएको छु। र यो टास्क पनि के हो भन्ने कुरा चाहिँ म अहिले यो भिडियोमै तपाईँहरूले पनि थाहा पाउनुहुन्छ। र प्लस अनि उहाँहरूले चाहिँ आज कस्तो गर्नुहुन्छ त भन्ने कुरा चाहिँ आज पनि थाहा हुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले यो भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेरिदिनु होला। र तपाईँहरूमा पनि इथिकल ह्याकिङमा केही इन्ट्रेस्ट छ भने तपाईँले के त भन्दाखेरि चाहिँ हाम्रो अफिस जहाँ हाम्रो नयाँ बानेश्वरमा छ होइन, त्यहाँ आएर चाहिँ तपाईँले चाहिँ भिजिट गर्न सक्नुहुन्छ। र मेरो नम्बर चाहिँ 9851226464 हो। यहाँ पनि कल गरेर तपाईँले चाहिँ एउटा जानकारी लिन सक्नुहुन्छ। र अब चाहिँ हामी के त भने टास्कमा जाउँ। सिस्टम ह्याकिङ हामीले योभन्दा अगाडि के के पढाउँ त? Footprinting, scanning, enumeration, vulnerability analysis सबै हामीले पढिसक्यौँ है। अनि इनुमरेसन पनि हामीले पढ्यौँ। अब त्यसपछि हामीले सिस्टम ह्याकिङको हल्का फुल्का हामीले के गरौँ त, मैले सबै तपाईँलाई सिकाइसकेको छु है। त्यो भएपछि अनि अब कन्टिन्युटी पनि हुन्छ सिस्टम ह्याकिङको चाहिँ होइन। र अब यो अहिले हाम्रो नेटवर्क सम्बन्धीमा पऱ्यो, त्यही भएर चाहिँ तपाईँको के त हाम्रो यो एउटा हाम्रो नेटवर्कमा चाहिँ हाम्रो के छ भने एउटा मसिन छ है। के मसिन छ भने तपाईँको चाहिँ विन्डोज 7 छ। विन्डोज 7 छ भनेपछि तपाईँहरूको टास्क आज के हुन्छ, विन्डोज 7को तपाईँले आइपी पहिलासम्म ट्याग लगाएर पत्ता लगाउनु पऱ्यो, यो मसिनलाई पत्ता लगाउनु पऱ्यो। यो मसिनलाई पत्ता लगाएपछि यो मसिनभित्र एक किसिमको के छ त एउटा बग छ। यो बग चाहिँ तपाईँको के त एकदम पपुलर छ है, जुन हामीले के त थ्योरीमा सबै पढिसकेका छौँ। अनि त्यसपछि यो बगलाई तपाईँले पत्ता पनि लगाउनु पऱ्यो, बगको नाम पनि पत्ता लगाउनु पऱ्यो, यो बग रहेछ भनेर भन्नु पऱ्यो। त्यसपछि यो बगलाई के गर्नु पऱ्यो त एक्सप्लोइट पनि गर्नु पऱ्यो। आजको हाम्रो के त भन्दाखेरि टास्क यही हो है। अनि एक्सप्लोइट गरिसकेपछि मिटरप्रिटर सेसन ल्याइसकेपछि चाहिँ तपाईँको टास्क के हुन्छ त ओभर हुन्छ है। ल भनेपछि अब आज अब सुरु।
Few moments later.
अरे?
112।
112 आइपी?
हजुर। हजुर।
भनेपछि ल 112 आइपी चाहिँ हो ल, हो ल, गुड। अब गर्नुहोस् एक्सप्लोइट।
यो आइपी हो।
पहिला सुन्नु, बगको नाम पत्ता लगाउनुहोस् भनेपछि मसिन पत्ता लगाइयो है। भनेपछि हामीले कति टाइम लाग्यो त? आधा घन्टा। आधा घन्टामा एउटा मसिन विन्डोज 7को आइपी, सही विन्डोज 7को आइपी पत्ता लाग्यो। अब यसको चाहिँ बग पत्ता लगाउनुहोस्, त्यसपछि त्यसको चाहिँ एक्सप्लोइट गर्नुहोस्। एक्सप्लोइट गरेर अनि त्यसपछि गेनिङ एक्सेस गरेर भित्र गएँ भनेर देखाउनु होला।
प्रभातले के गरिरहनु भएको छ?
त्यो काम गर्नु पऱ्यो आज।
ए, त्यसो भए यो फुटप्रिन्ट किन नगरौँ हामीले?
हुँ?
किन नगरौँ एकैचोटि?
अब त्यो त तपाईँको आफ्नो स्ट्राटेजी हो होइन, त्यो त अब आफ्नो स्ट्राटेजी हो नि त।
हामीले त्यो गर्ने एकैचोटि भित्र छिर्यौँ हामी लास्ट टाइम
अब कस्तो खालको तपाईँले स्ट्राटेजी लगाउनुहुन्छ त्यो लगाउनुहोस् होइन, आफ्नो आफ्नो तरिका हो नि त।
112।
सबै कुरा हामी जानिसकेका छौँ, सिकिसकेका छौँ। अब त्यसमा त्यो मेन भनेको त्यो बग निकाल्नुको लागि तपाईँले के हिजो जुन मैले स्टुडेन्टहरूलाई चाहिँ एउटा टास्क दिएको थिएँ, जुन हाम्रो चाहिँ विन्डोजमा एउटा चाहिँ बग भेटाएर एक्सप्लोइट गर्नुपर्ने मैले चाहिँ एउटा टास्क दिएको थिएँ। अब हिजो चाहिँ जे होस् उहाँहरूले चाहिँ कहाँसम्म चाहिँ काम गर्न सक्नुभयो भन्दाखेरि त्यो विन्डोजको चाहिँ मसिनलाई चाहिँ पत्ता लगाएर यो चाहिँ यही हो मसिन भनेर चाहिँ उहाँहरूले सबैजनाले चाहिँ सक्सेसफुल्ली पत्ता लगाएर अनि त्यसपछि त्यसको चाहिँ एउटा चाहिँ बग पनि उहाँहरूले चाहिँ एउटा पत्ता लगाउनु भयो। तर त्यो बग चाहिँ एक्चुलीमा चाहिँ त्यो मसिनभित्र चाहिँ एक्जिस्ट गर्छ कि गर्दैन र यदि अब गरेको रहेछ भने त्यसको चाहिँ एक्सप्लोइट गर्न चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ अलिकति त्यसमा चाहिँ स्ट्रगल गरिरहनु भएको छ, त्यसमा चाहिँ अलिकति चाहिँ गाह्रो चाहिँ भएको छ। र आज चाहिँ हाम्रो यो सेकेन्ड डे हो। अनि अब हिजो चाहिँ उहाँहरूले चाहिँ अब यो अब बग पत्ता लगाएको हो त हो होइन, तर त्यसको चाहिँ यो एक्सप्लोइट चाहिँ उहाँहरूले चाहिँ त्यति गर्न चाहिँ सकिरहनु भएको छैन र रिजन पनि किन यस्तो भइरहेको छ भन्ने कुरा पनि उहाँहरूले चाहिँ यो कुरामा चाहिँ अलिकति चाहिँ स्ट्रगल गरिरहनु भएको छ होइन। अब त्यो बग नभएर हो कि अथवा के हो कसो हो अब भन्ने कुरा चाहिँ अब आज यो सेकेन्ड डे भयो। आज पनि उहाँले चाहिँ एकचोटि सबैजना मिलेर चाहिँ ट्राई गर्दै हुनुहुन्छ। र आज चाहिँ म उहाँहरूलाई चाहिँ यो किन यस्तो भयो भन्ने कुरा चाहिँ आज म चाहिँ उहाँहरूलाई चाहिँ भनिदिन गइरहेको छु होइन। अब हेरौँ अब आज चाहिँ कतिको उहाँहरूको कतिको सक्सेसफुल हुन्छ र आज चाहिँ उहाँहरूले चाहिँ अब कस्तो चाहिँ रिपोर्ट दिनुहुन्छ। र अनि यो आज काम जे जस्तो भए पनि उहाँहरूलाई चाहिँ आज हामी चाहिँ पर्सनली नै सोधौँ होइन कि उहाँहरूको यो अनुभव चाहिँ कस्तो भयो भनेर। त्यही भएर यो भिडियो चाहिँ तपाईँले चाहिँ हेरिदिनु होला है फुल। यहाँ चाहिँ के हो, एक्सप्लोइट भइसक्यो कम्प्लिट।
कम्प्लिट।
ल अब आज जो सेकेन्ड डेमा चाहिँ यो के भयो त, एक्सप्लोइट चाहिँ सक्सेसफुल भएछ है दोस्रो दिनमा होइन। तर यहाँ हाम्रो चाहिँ यो ग्रुप चाहिँ अझै पनि 2 दिन भइसक्यो, अझै पनि स्ट्रगल भयो त खै
हुँदैछ।
भइसकेको थियो सर अहिले।
हुँदैछ।
भयो।
हुँदैछ, एकछिन न सर।
सेम सिस्टम दिएको, सेम बग गरेको, एकजना चाहिँ गेनिङ एक्सेस भयो होइन भने हाम्रो उहाँहरूको चाहिँ 2 दिन भइसक्यो तर पनि एक्सप्लोइट अझै पनि मतलब कोसिस जारी छ, यसको मतलब होइन त
एकदम।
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 अब यहाँ चाहिँ के छ हाल
भइसकेको छ।
भइसकेको छ ल भनेपछि दुई ठ्याक्कै अब तपाईँहरूको मात्रै बाँकी भयो है, नत्र भने अब दाईहरूसँग सिक्नु पऱ्यो कसरी गर्नुभयो भनेर।
हामीसँग छ नि होइन। एकचोटि अब यसमा अप्सन्सहरू हेर, ट्याप गर। अब यसमा अप्सन्सहरू सबै सेट छ कि ल। एल होस्ट छ, एल पोर्ट छ, हामीसँग आर पोर्ट, आर होस्ट छ, आर पोर्ट छ। ल एकचोटि रन गरेर यसलाई कहिले रन गर्दा हुन्छ, कहिले एक्सप्लोर गर्दा हुन्छ। यो रन गर्ने चाहिँ एक्सप्लोर गर्दा हुन्छ है।
त्यो हुँदैन।
धेरै डिभाइस अन भएछ भने हुँदैन। त्यहाँ त्यत्रो सरले लेखिदिनु भएको छ त।
यो पनि के भयो त, फेलियर, फेल भयो।
सरले कहाँबाट सर एकदम बाठो हुनुभयो क्या अन्तिममा आएर।
हुन्छ किनभने
सर बाटो हुनुभयो।
सर एकदम बाठो हुनुभयो, हामीलाई एउटा भनेर एउटा गर्नुभयो
त्यस्तो होइन।
यो कहाँबाट जानुभयो सर? अघि कहाँदेखि सुरु गर्नुभयो?
हो अब है पहिलाचोटिमा एक्सप्लोइट फेल भयो, अब चाहिँ यहाँ के होला सर भयो।
हो। भएन। भएन।
ल सेसन गेन 2 दिन लाग्यो र यो सुजनलाई चाहिँ लास्टै ढिलो भयो।
म ढिलो भएन क्या सर, मेरो ल्याप
हो अब त्यसो भए मनराजले चाहिँ ल कस्तो फिल गर्नुभयो भन्नुहोस् ल,
आरओसी सर।
मलाई एकछिन गाह्रो भयो।
आफ्नो एक्सपिरियन्स बताइदिनुहोस्।
मलाई एकछिन गाह्रो भयो यो आइपी फाइन्ड गर्न गाह्रो भयो।
2 दिन जति लाग्यो यो।
आइपी फाइन्ड गरेपछि त्यसपछि गुगलमा सर्च गरेँ सो त्यो इथर्नल ब्लूको बारेमा।
हजुर
अनि त्यसपछि त्यो गर्दै गएँ, दुई तिनचोटि गरेँ, दुईचोटि तिनचोटि गर्दा एक्सप्लोइट भयो मेरो चाहिँ।
अनि हिजो चाहिँ
हिजो चाहिँ त्यही प्रोसेस थियो सायद, अब हतार पनि थियो, दिमागमा अर्कै के के खेलिरहेको थियो, त्यही भएर नभएको हो कि प्रोसेस चाहिँ त्यही नै थियो, तर चाहिँ हिजो भएन मेरो।
त्यसमा भन्दै ट्राई गरेको।
अनि आज चाहिँ फेरि गर्दाखेरि चाहिँ आज चाहिँ भयो होइन।
आज चाहिँ भयो, आज चाहिँ आज छिटै भयो।
अब हिजो अलिकति गर्दाखेरि अलिकति अनुभव पनि बढ्यो, अब आज चाहिँ अब त्यो अनुसार ट्राई गर्दाखेरि अप्लाई गर्दाखेरि भयो नि त।
भयो भयो हजुर।
त्यसपछि हाम्रो सुजनको अनुभव कस्तो भयो?
म त मान्दै मान्दिनँ, गाह्रो भयो सर। मेरो त ल्यापटप पनि बिगारिदिनु भयो तपाईँले सर, मलाई एकदम गाह्रो भयो, एकदम गाह्रो भयो मलाई त।
के भयो है? अनि अब भन्नुहोस्,
आइपी पत्ता लगाएको हो, आइपी पत्ता लगाएपछि अनुभव एकदम गाह्रो छ यो सोचेको।
अनुभव कस्तो भयो? गाह्रो रहेछ कि सजिलो रहेछ? फिल्म जस्तो रहेछ? अनि त्यसपछि लास्टमा चाहिँ के भयो?
फिल्म जस्तो हुँदैन।
मतलब एक्सप्लोइट त भयो।
एक्सप्लोइट भयो, एक्सप्लोइट भएपछि एउटा गल्ती भनेको रनको ठाउँमा एक्सप्लोइट हान्नुपर्ने अनि हुने रहेछ, हुँदैन रहेछ, रन हान्यो भने हुँदैन
त्यो होइन, एउटा यो थियो।
कमान्डको काम चाहिँ एउटै हो, तर
रहेछ दाइ। कुनै कुनैमा सिस्टममा फरक रहेछ, रन र एक्सप्लोइटले पनि फरक पार्दो रहेछ।
ल ठिकै छ, त्यो अब सुजनले पत्लाउनु भएको, अब त्यसमा पनि अब ख्याल राख्नु, याद गर्नु होला होइन। अब त्यो यहाँ यो यसमा जे पनि हुनसक्छ, अब के थाहा त्यो पनि हुन सक्ने सम्भावना हुन्छ। अब त्यसलाई चाहिँ ख्याल राखेर अब आगामी दिनहरूमा चाहिँ तपाईँले मिहिनेत गर्नु होला।
अगाडि बढ्नुपर्छ
अनि हाम्रो प्रभातको नि एनी के अरे एक्सपिरियन्स
एकदम गाह्रो, अलिक गाह्रै छ।
गर्न सकिन्छ त अब?
हजुर हजुर
गर्न सकिन्छ, ट्राई गर्नुपर्छ।
यो एकैचोटि हुने कुरो।
एकैफेरि चाहिँ हुँदैन यो फिल्म होइन,
यो जेरो
हजुर।
एकैफेरि हुँदैन।
अप्सन
यस हार चाहिँ मान्नु हुँदैन।
अनि कसो गाह्रो त भयो, अनि गाह्रोको साथसाथमा रमाइलो पनि भएको छ छैन?
रमाइलो
आरओस आएन नि त नि।
सेट गर्नु न, आरओस
रमाइलो भइरहेछ होइन त?
भइरहेछ।
छैन क्या।
ल अब मिलन पनि भनिदिनुहोस् दुई चार शब्द। मिलनले त एक्सप्लोइट गर्नुभएको मान्छे होइन?
यहाँ छ क्या, सेट
अँ,
ल भन्नुहोस्,
गर्नु न।
आइपी भेटायो अब।
गाह्रो छ कि सजिलो?
गाह्रो सजिलो ठिकै सजिलै छ।
अनि ल सजिलो सरी ल सुजन साथीहरूसँग बस्दाखेरि त्यो सजिलो हुँदो रहेछ होइन?
सजिलो, म बिचमा बसेर
साथीहरूसँग बसेर चाहिँ काम गर्दाखेरि सजिलो
म बिचमा बसेँ, जे भयो अब बिचमा बसेर भयो क्या आज।
होइन त? ल ठिक छ। अब सँगै मिलेर काम गर्दाखेरि अलिकति सजिलो पनि हुँदो रहेछ होइन?
सजिलो हुन्छ।
अब एक्लै गर्दाखेरि चाहिँ फेरि के भयो, हिजो अलिकति एक्लै एक्लै पनि गर्नुभयो, जस कारण गर्दाखेरि चाहिँ अलिकति टास्क गाह्रो भयो होइन?
हिजो पनि टिम वर्क नै थियो, हिजो पनि टिम वर्क नै थियो,
हो हो, यस टिमवर्क चाहिँ गर्नु पऱ्यो हो।
हिजो पनि टिम वर्क नै थियो,
टिमवर्क चाहिँ गर्नु पर्दो रहेछ भन्ने हामीले आज बुझ्यौँ।
हिजो पनि भयो
हामीले
हिजो
अलिकति।
होइन अब
चाहिँ खास हिजो चाहिँ नर्मल्ली कसले पहिला गर्ने भन्ने थियो, आज चाहिँ मिलेर गरौँ,
कसरी गर्ने भन्ने भयो।
आज कसरी त्यो सक्सेस हुनु?
आज चाहिँ कसरी सक्छ।
अब तपाईँहरू सबैजनाले अब देख्नु नै भयो होला यो भिडियोको मार्फत कि अब यो हाम्रो इथिकल ह्याकिङको यो चाहिँ अब कतिको गाह्रो छ या सजिलो छ भन्ने कुराहरू चाहिँ होइन। अब यसमा चाहिँ अब अलिकति हामीले चाहिँ कहिलेकाहीँ तपाईँको टाइम पनि लाग्न सक्छ होइन। अब आज भएन भने हामीले त्यसलाई चाहिँ के गर्नु पऱ्यो, कोसिस गर्नु पऱ्यो अनि ट्राई गर्नु पऱ्यो होइन। अनि त्यसपछि अब यहाँ ट्रेनिङमा चाहिँ हामीले चाहिँ यसरी नै स्टुडेन्टहरूलाई चाहिँ सबै एउटा हामीले रियल सिस्टममै, जस्तो हामी यहाँ जति पनि सिस्टमहरू बनाएका छौँ त्यो सबै सिस्टमहरू चाहिँ तपाईँको रियल लाइफ नै सिस्टमहरू नै हुन्छ, जहाँ चाहिँ तपाईँको बगहरू पनि हुन सक्छन्, बगहरू नहुन पनि सक्छन् होइन। अब त्यो चाहिँ स्टुडेन्टले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब आफूले यहाँ ट्रेनिङ लिइसकेको जति नलेज छ त्यो नलेजबाट चाहिँ उहाँहरूले र आफ्नो पनि फाइन्डिङहरू गर्नुहुन्छ कतिपय स्टुडेन्टहरूले चाहिँ, अनि आफ्नो फाइन्डिङहरू बाट चाहिँ त्यो रियल सिस्टममा चाहिँ के छ त यो भनेर उहाँले मेन चाहिँ बग छ भने एक्सप्लोइट गरेर देखाउन सक्नु पऱ्यो, बग छैन भने छैन भनेर चाहिँ त्यो हिसाबमा रिपोर्टमा चाहिँ पिओसी बनाएर चाहिँ दिन सक्नु चाहिँ पऱ्यो। त्यतिसम्मको एउटा कन्फिडेन्ट लेभल चाहिँ यहाँ हामीले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ अब बिल्डअप गर्नुलाई चाहिँ हामी यहाँ एकदम हामीले सहायताहरू पनि गर्छौँ। र तपाईँहरूमा पनि अब यदि यही इथिकल ह्याकिङमा र यो करियर बनाउनु छ, पेन टेस्टिङमा करियर बनाउनु छ भने चाहिँ तपाईँले अब हाम्रो यो एफसी कम्प्युटरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो यो चाहिँ यहाँ नयाँ बानेश्वरको शङ्खुमूल जाने जुन यो बाटोमा ग्लोबल आइएमई ब्याङ्क छ, त्यहाँ आएर मलाई चाहिँ 9851226464मा चाहिँ तपाईँहरूले चाहिँ मलाई कल पनि गर्न सक्नुहुन्छ र यहाँ आएर चाहिँ अझै डिटेल रूपमा बुझ्न पनि सक्नुहुन्छ होइन। अनि यति यो कोर्स गरिसकेपछि चाहिँ तपाईँले भोलि गएर चाहिँ अब यहीँ पनि आफ्नै देशमा पनि तपाईँले चाहिँ अब यो पेन टेस्टिङका कामहरू गर्न सक्नुहुन्छ भने भोलि तपाईँको चाहिँ अब्रोड स्टडीको लागि अथवा अब्रोड तपाईँको चाहिँ वर्कको लागि पनि एकदम यो चाहिँ अहिले चाहिँ डिमान्डिङ एउटा कोर्स हो सिइएचको। तपाईँहरू यहाँ आएर चाहिँ यो कोर्स चाहिँ तपाईँले गर्न सक्नु चाहिँ हुन्छ।